सबैलाई नमस्कार। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम जो हाम्रो सदस्य सेवा विभाग अन्तर्गत कार्यक्रमको अध्यक्षता गरिरहनु भएको हाम्रो शान्तिजी, नेप्सकुनका आदरणीय अध्यक्षजी, त्यस्तै हाम्रो एकुको कार्यकारिणी प्रमुख लेनीजी लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, लेखा समितिको संयोजकजी लगायत सञ्चालक समितिका साथीहरू, लेखा समितिका साथीहरू र यो नेप्सकुनको यो गुणस्तर सुनिश्चितता कार्यक्रम अन्तर्गत का सम्पूर्ण संस्थाका अध्यक्षज्यूहरू, म्यानेजरज्यूहरू र यो कार्यक्रम लाइभका रूपमा सुनिरहनुभएका, हाम्रो अनलाइन मार्फत सुनिरहनुभएका सम्पूर्ण सहकारी कर्मी मित्रहरू, वास्तवमा हामीलाई थाहा छ लगभग 2 महिनाको समयभित्र धेरै एउटा अस्वाभाविक, हामीले कल्पनै गर्न नसकेको परिस्थिति हामी कहाँ पनि सुरु भएको छ। यो विश्वमै यो अहिलेको जुन कोभिड-19ले प्रभावित छ नै र त्यसको प्रत्यक्ष असर चाहिँ हामी विकसोन्मुख मुलुक, जो भर्खरै चाहिने गएर केही प्रगति गर्दै गरेको मुलुक, जो सहकारी क्षेत्रमा हामी अलिकता काम गर्न थालेको परिस्थितिभित्र अहिलेको सिचुएसनले हामीलाई नसोचेको एउटा चाहिने गएर स्ट्रक फिल भएको छ। र हामीले यो पनि बुझ्यौँ कि अहिले यो पछिल्लो पटकको 2 महिनाको परिस्थितिभित्र यो सहकारीको अभियान, विशेष गरेर बचत ऋण अभियान यति धेरै स्ट्रङ भइसकेको रहेछ कि हामीले हेर्दाखेरि सहकारीका कारणले गर्दा मात्रै मैले स्पष्ट भन्न सक्छु कि बचत तथा ऋण सहकारी अन्तर्गत जो हामी साकोस भन्छौँ, साकोसका कारणले मात्रै मलाई लाग्छ मेचीदेखि महाकालीसम्म, हामी उत्तरदेखि दक्षिण तराईको फाँटसम्म अहिलेको यो वित्तीय व्यवस्थापनको विषयमा यसको रोल प्रधानता रह्यो। यसलाई कति स्वीकार गर्ने, कसले स्वीकार गर्ने, गर्ने कि नगर्ने भन्ने विषय फेरि कुनै समयमा एउटा बहसको विषय बन्ला। तर आत्मसात गरेर भन्ने हो भने यो नै एउटा यस्तो मेसेन्जरको रूपमा बन्यो जसले तपाईँ हामी देखेका छौँ स्थानीय निकाय, प्रदेश निकाय, सङ्घीय निकायसम्म पनि आफूले बचत गरेको कमाइबाट अथवा आफ्नो बचतैबाट पनि केही संस्थाहरूले आफ्नो घाँस काटेर चाहिँ विभिन्न शीर्षक अन्तर्गत यो अहिलेको परिस्थितिभित्र सहयोग गर्नुपर्छ भनेर स्वस्फूर्त रूपमा ठुलो राशि सहयोग गरेका न्युजहरू हामीले सुन्यौँ पनि र यो स्वाभाविक रूपमा त्यसै गरी यो क्रम बढी पनि रहेको छ। र केही संस्थाहरूले त यति धेरै मद्दत गर्नुभयो, यति धेरै मद्दत गर्नुभयो, हामीले ठुलो ठुलो ब्यानर न्युजमा पनि सुन्यौँ। तसर्थ यस्तो परिस्थितिभित्र यो सहकारीले फेरि एकचोटि आफ्नो भूमिका ओजस्वीपूर्ण रहेको, महत्त्वपूर्ण रहेको कुरा प्रमाणित गरेको छ। यसका लागि म सम्पूर्ण सहकारी कर्मी साथीहरूलाई जो यो नेप्सकुनसित आबद्ध हुनुहुन्छ, जो आबद्ध हुने क्रममा हुनुहुन्छ, जो पोटेन्सियल मेम्बरका रूपमा हुनुहुन्छ, उहाँहरू सबैलाई मैले आभार, कृतज्ञता र धन्यवाद पनि दिन चाहन्छु। र यहाँहरूलाई लागेको पनि थियो होला, यस्तो जटिल परिस्थितिभित्र तपाईँले हेर्दाखेरि नेप्सकुन सधैँ खुल्यो, नेप्सकुन सधैँ खुल्यो। यस अर्थमा खुल्यो कि हामीले नेप्सकुनबाट लिने सर्भिसहरू, चाहे तपाईँले लिने पुँजीसित जोडिएको, आफ्नो बचतसित जोडिएको कुरा भन्नुहोस्, चाहे सेवासित जोडिएका विषयहरू भन्नुहोस्, सेवाभित्रका चाहे तालिमसित जोडिएका विषयहरू भन्नुहोस्, त्यो मात्रै नभएर एउटा लिडरसिप, नेतृत्व दिने विषयभित्र पनि नेप्सकुनले आफ्ना धेरै भूमिकाहरू गर्यो। र यो पछिल्लो यो 2 महिना, करिबन 2 महिनाको बिचमा पहिलो हप्तादेखि नै अहिलेसम्म भन्नुपर्दा धेरै कामहरू हामीले गर्यौँ। तपाईँलाई थाहा छ, संस्थागत मद्दत गर्नेदेखि लिएर संस्थाहरू यस्तो परिस्थितिमा कसरी सञ्चालन हुन सक्छन् भनेर त्यसका लागि निर्देशिका बनाएर संस्थाहरूलाई नमुना कपी ह्यान्डओभर गर्नेदेखि लिएर अनि हाम्रो सेवा व्यवस्थापन र अन्य सर्भिस व्यवस्थापन र हाम्रो संस्थाहरूलाई कसरी चाहिने गरेर हामीले एक्जिस्टिङ गर्न सकिन्छ भन्ने विषयभित्र पोलिसी नै निर्माण गरेर हामीले हाम्रो पदाधिकारी साथीहरूले, हाम्रो उच्च व्यवस्थापनका साथीहरू, व्यवस्थापनका साथीहरूले धेरै मेहनत गर्नुभयो, जसका प्रत्यक्ष चाहिने गरेर फिलिङहरू यहाँहरूले प्राप्त गरिसक्नु भएको छ। हामीले बनाएका डकुमेन्टहरू, हामीले बनाएका अहिलेको परिस्थितिभित्र आत्तिनु हुँदैन, हामी यस विषयमा चाहिँ यो अहिले फेस गर्ने हो, हामी आत्तिनु हुँदैन भन्ने खालका चाहिँ विभिन्न धुन मार्फत हामीलाई डिटरमाइन गराउने, हामीलाई चाहिने गरेर परिपक्व बनाउने, प्रतिबद्ध बनाउने गरी पनि हामीले केही त्यस्ता विषयहरू यहाँहरूकोमा पस्किसक्यौँ, यहाँहरूसित छन्। यहाँहरूले पनि ती धुनहरूलाई, हाम्रो चाहिँ अहिलेको यो प्रतिकूल परिस्थितिभित्र धैर्य धारण गर्ने खालका विषयहरूलाई यहाँहरूले आफ्ना सदस्यहरूमा पनि पठाउनु भएको छ। जसले गर्दा मैले यी सबै कुराले के भन्न सक्छु त भन्दा साँच्चै यसलाई आत्मसात गर्ने हो भने सहकारीका साथीहरूले बिना हामीले नेप्सकोनले अथवा अभियानले अथवा राज्यले इभन स्थानीय निकायभित्रको चाहिने गएर कुनै प्रश्नले सहजीकरण नगरिकनै स्वस्फूर्त रूपमा यो सेवा दिन सक्नु भएको छ। यो नै मलाई लाग्छ नेपालको इतिहासमा सहकारीहरूको एउटा अत्यन्तै परिपक्वताको नमुना हो। र यसका बावजुद पनि हामीले केही विषयहरू हामीसित भएका संस्थाहरूसित हामी कसरी ट्राभल गर्दैछौँ, हामीसित भएका संस्थाहरूले आफ्ना सदस्यहरूलाई कसरी चाहिने गरेर व्यवस्थापन गर्दै हुनुहुन्छ र भोलिका दिनमा हिजोको जस्तो परिस्थिति हामीले कायम राख्न सक्छौँ कि सक्दैनौँ भन्ने विषयमै नेप्सकोनको तपाईँको चाहिँ यो पदाधिकारीको टिम, बोर्डको टिम, इभन हाम्रो चाहिँ उच्च व्यवस्थापनको टिम यसैमा तल्लीन भयो। यो बिचमा हामीले यो छुट्टै एउटा विपद व्यवस्थापन भन्ने एउटा टिम पनि बनायौँ। त्यो विपद व्यवस्थापनले धेरै कुराहरू काम पनि गर्यो, निर्णय पनि गर्यो। मैले धेरै कुराहरू आइसकेका छन्, सिइओ साहबले जोड्नु भएको छ, केही कुराहरू चाहिँ अध्यक्षले आफ्ना कुराहरू राख्दाखेरि राख्नु भएको छ र अरू प्रसङ्ग बस आएका विषयहरूमा पनि यी कुराहरू सेयर भइसकेका छन् दुर्गाजी मार्फत। मैले लामो समय लिँदिनँ, हामी धन्नै धन्नै 4.5 घन्टा बस्दैछौँ अहिले, मैले हेरिरहेको छु। तसर्थ एकातिर त्यसरी हामी गयौँ भने अर्कोतिर भोलिका दिनमा हामीलाई चिन्ता के हो भने आज यसै गरी चलेको छ र यसको निरन्तरता कहिलेसम्म हो भन्ने कुरो हामीलाई थाहा छैन, हामीलाई पनि थाहा छैन। मलाई लाग्छ राज्य पनि यो विषयमा अहिले डिटरमाइन्ड भएर यति समय पछाडि यसको व्यवस्थापन हुन्छ भन्ने कुरामा नभएकै कारणले अहिले त्यत्तिकै राज्य स्तरबाट चाहिँ तपाईँको यसको रोकथामका लागि अथवा यसको चाहिँ उपचारका लागि, यसको व्यवस्थापनका लागि अहिलेसम्म पनि हामीलाई चाहिने यो कोभिडसित जोडिएका तपाईँको इक्विपमेन्टहरू खरिद गर्ने कुराहरू, त्यसका औषधिका विषयका कुराहरू, क्वारेन्टाइन बनाउने कुराहरू, तपाईँको इभन आइसोलेसन निर्माण गर्ने विषयहरू र हस्पिटलहरू लाई को विस्तार गर्ने कुराहरू भएका तोकिएका भन्दा बाहेक विस्तार गर्ने कुराले के देखिन्छ त भन्दा यो अझै केही समय लामो हुँदैछ, जसको पूर्व जानकारी गभर्मेन्टले पनि राखेको छ र अन्य यो सामाजिक अभियन्ताहरूबाट पनि यो कुराहरू आएको छ। तसर्थ हामी प्रिकसनमै बस्नुपर्छ भन्ने भएकै कारणले यो होमवर्क भएको हुँदा हामीले अझै यसको सामना केही समय गर्नुपर्छ भन्ने बुझाइ भएको कारणले हामीले के सोच्यौँ त भन्दा हामीले संस्थाहरूले हामीसित गरेको बचत फिर्ता गर्ने व्यवस्थापनका लागि हामी तयार हुनु पर्यो नि। पहिला त पहिलो चरणमा त कुनै पनि बहाना नगरिकन संस्थाहरूलाई हामीले पैसा उपलब्ध गराउने विषयमा त हामी तयार हुनु पर्यो। हामी यो विषयको एजेन्डामा रह्यौँ। लोन त्यसपछि चाहिने गरेर तपाईँको कसैको बचत भएको पैसा फिर्ता गरेर पनि तपाईँको राम्रो संस्था छ, राम्रो गरी चलेको छ र केही त्यस्तो उसलाई चाहिँ रेस्क्यु गर्नुपर्ने अवस्थाहरू आयो प्राविधिक कारणले, जे पनि हुनसक्छ, भयो भने त्यसका लागि पनि हामी सामान्य रूपमा तयारी रहनुपर्छ। र तपाईँको भोलिको यो बिजनेस हामी जुन भनेका छौँ अहिले हामीलाई नियमित भएका बिजनेसहरूको निरन्तरता पनि हामीले फेरि गर्नुपर्छ, किन भोलि त आउँछ नि त। त्यो कुराको लागि पनि हामीले पूर्व तयारी गर्ने गरी केही कामहरू विपद व्यवस्थापनको माध्यमबाट पनि र तपाईँको अरू हिसाबले पनि हामीले यो विषय चाहिँ कामहरू गऱ्यौँ, गरी पनि राखेका छौँ, गऱ्यौँ पनि। र यो गराइले आजको दिनमा आएर हामीले के भन्न सक्ने भयौँ त भन्दा नर्मल्ली सबै संस्थाहरूले सहज रूपमा अहिले यो सस्टेनेबिलिटीका लागि मात्रै तपाईँको अहिले यो जीवन निर्वाह गर्नका लागि नभई नहुने पुँजीको व्यवस्थापन गर्नका लागि हामीले केही पैसाहरू सुरुवातका दिनमा अलि लाभ हुँदैन कि भनेर हामीले 10 करोड रुपियाँ छुट्याएका थियौँ भने पछिल्लो पटक तपाईँको 1 अरब अर्को थप छुट्याएर 1 अरब 10 करोड पैसा चाहिँ नेप्सकोनले यो तरलता व्यवस्थापनका लागि भनेर हामीले छुट्यायौँ। त्यस्तै अन्य कामहरूका लागि हामीले खर्च गरेर ती कामहरूको रिजल्टहरू आइरहेछन्, गरिरहेका छौँ। र हामीले के सोच्यौँ यो बिचमा भन्ने यो लकडाउनको प्रतिफलको रूपमा लिन्छु मैले, यहाँहरूले सूचनाको रूपमा थाहा पनि पाइसक्नु भएको छ कसरी यो कसरी सम्भव हुन्छ होला, यहाँहरूको भोलिका दिनमा फिडब्याक पनि आओस्। अनि हामी बचत ऋणको विषयमा काम गर्ने हामी ठुलो फेडरेसन र त्यस्तै चाहिने गरेर तपाईँको वित्तीय कारोबार गर्ने हाम्रो राष्ट्रिय सहकारी ब्याङ्क, हाम्रा मेम्बरहरू पनि चाहिँ तपाईँको दोहोरो सदस्यताका विषयहरू छन्, हाम्रा कामहरूका केही केही कुराहरू पनि दोहोरो कामहरू छन्, जसका कारणले क्राइसिसको बेलामा कन्फ्लिक्ट बढी हुन्छ नि त, समस्या आउँदाखेरि नै विवाद बढी हुने। त्यसले गर्दा चाहिँ यो कुरा नहोस् भन्नका लागि हामीले हिजोका जे जे कुराहरू भए पनि ती कुराहरूलाई हामीले स्टप गरेर आफ्नो ठाउँमा स्टप गरेर ब्याङ्कसित चाहिँ छलफल गरेर हामीले भोलि सहकार्य गर्दाखेरि हामीले एटलिस्ट बचत ऋण अभियानको एरियाभित्र हामी सहकार्य गरेर जाउँ, जहाँ क्राइसिस छ त्यसलाई व्यवस्थापन गर्न संयुक्त रूपमा हामीले चाहिने गएर संयुक्त व्यवस्थापनको विधिमा जाउँ। कामहरूका विषयमा पनि मिल्दाजुल्दा कामहरू सम्भव हुनेका विषयहरू पनि हामी संयुक्त रूपमा चाहिने गरी त्यसलाई तपाईँको हाम्रो आफ्नो उपस्थिति जनाउँ, चाहे त्यो तालिमसित जोडिएको होला, चाहे अरू खालका विषयवस्तुसित होला, चाहे सर्भिससित जोडिएका विषयहरू होला, जाउँ र अरू खालका त्यस्ता केही कमन विषयहरू हुनसक्छ भने भनेर इन्ट्रेस्टदेखि लिएर केही विषयहरूमा हामीले युनानिमसली एउटा धारणा पनि बनायौँ, त्यसका लागि पनि काम गऱ्यौँ। त्यसका लागि लङ टाइम काम गर्ने गरी एउटा कार्यदल पनि बनेको अवस्था छ। मलाई लाग्छ सबै साथीहरू यसमा चाहिँ जानकारीमा हुनुहुन्छ। यो हामीले किन ब्याङ्कसित अहिले हठात यो किसिमको छलफल बन्यो त भन्ने कुरा पनि साथीहरूको मनमा केही कुरा रहेको पनि होला। तर मैले अघि पनि भने हामीले भोलिका दिनमा सँगै एउटै ठाउँमा जानुपर्ने भएको हुँदा ब्याङ्कले पनि त्यही ठाउँमा चाहिँ तपाईँको पुग्ने र हामी पनि त्यही ठाउँमा पुग्ने, त्यो सहयोगका लागि पनि हुनसक्छ, रेस्क्युको लागि पनि हुनसक्छ। बचत फिर्ताको सवालभित्र पनि आवश्यकता अनुसारको बचतको कुरा आउँछ। लङ टाइम गयो भने हामीले बचत उठाउनै सक्ने अवस्था हुँदैन भने हामीले दिने मात्रै कुराहरू कति सम्भव हुन्छ, अथवा हामीले मात्रै कुरा होइन, तपाईँले तपाईँका बचतकर्ताहरूलाई दिने मात्रै गरेर तपाईँ कति टाढा पुग्न सक्नुहुन्छ। किन बचत भएकालाई पनि दिनु पर्यो, अब बचत छैन भने पनि मान्छेलाई चाहिने गरेर साँझ बिहानको समस्या हो भने त आफ्नो लामो सदस्य छ, पोटेन्सियल मेम्बर हो, हिजोका दिनमा त्यो मेम्बरको चाहिने गरेर क्यारेक्टर हेर्दाखेरि धेरै राम्रो सदस्यको रूपमा हामीले उसलाई चित्रण गरेका छौँ, बुझेका छौँ, केही त गर्नु पऱ्यो नि त, मानवताको नाताले पनि केही गर्नु पऱ्यो हामीले। यसका लागि पनि त हाम्रो सहकारीको महत्त्वपूर्ण भूमिका हो थियो भन्ने हामीले बुझाइ छ। त्यतिसम्म गर्न सकियोस् भन्नका लागि हामीले थोरै सहकार्य गऱ्यौँ र सहकार्यकै रूपमा हामी छौँ र हामी फ्रिक्वेन्टली यसका विषयमा के के हुन सक्छन् भनेर टिओआर बनाउने, यसका कार्यविधिहरू बनाउने, यसको कामका एरियाहरू आइडेन्टिफाई गर्ने गरी केही एरियाहरू 12-13वटा एरियाहरू हामीले सरसर्ती चाहिने गरेर नोट पनि गऱ्यौँ। त्यो विषय चाहिँ सबै आज सम्भव छ कि अथवा भोलिका लागि गर्नुपर्ने केही कुरा हुन्छ कि त्यसका लागि प्रायोरिटाइज गरौँ भन्ने हिसाबले पनि हामीले दुइटै सिओ साहबहरू मार्फत यसको विषयमा काम गरिरहेको अवस्था छ र मलाई लाग्छ उहाँहरूले एउटा होमवर्क गरेर एउटा डकुमेन्ट चाहिँ तपाईँको तयार गर्नुभएको छ। हामी छिटोभन्दा छिटो मिल्यो भने संयुक्त रूपमा बसेर त्यसलाई एउटा निर्देशिका बनाउँछौँ, जुन निर्देशिका मलाई लाग्छ तपाईँकोमा पुग्दासम्म भनेको साकोसमा पुग्दासम्म धेरै विषयहरू यहाँहरूलाई पनि वास्तवमा यो परिस्थितिमा यो ठिकै हो भन्ने खालको डकुमेन्टहरू बनोस् र ठिकै हो भन्ने खालको आत्मसन्तुष्टि हुने विषयहरू बनोस् भन्ने पनि हाम्रो ध्येय रह्यो। यो काम पनि ब्याङ्कसितको सहकारिताको काम पनि हामीले टुङ्ग्यायौँ र हामीले पटक पटक एउटै कुरामा जोड दिइरहेका छौँ। साथीहरूले अहिले धेरै कुराहरू उठाउनु भएको छ। टेक्निकल विषयको उत्तर हाम्रो के भन्छ दुर्गाजीले, सिओ साहबले र फेसिलिटेसन गर्ने क्रममा प्रकाशजीले पनि धेरै कुराहरू राख्नु भएको छ। तर यहाँहरूले उठाएकै विषयभित्र हाम्रो पनि चिन्ताको विषय के हो त भन्दा एकातिर हामी पनि यो पाससित जोडिएको विषयलाई धेरै प्राथमिकताको विषय बनाउनु हुँदैन। हामी सकेसम्म चाहिँ हाम्रो नेटले अथवा प्रविधिले दिएसम्म काउन्सिलिङ गरौँ, एकजना अफिसर दुईजना अफिसर चाहिने गरेर तोकेर उहाँहरू मार्फत चाहिने गरेर तपाईँको एउटा खालको सम्पर्क अधिकृत रूपमा काम गरौँ भन्ने नै सुरुवातको विषय पनि थियो, बिचमा पनि थियो र अहिले पनि हामी त्यो विषयमा हामी टाढा छैनौँ। तर प्रब्लम कहाँ हुँदो रहेछ त भन्दा त्यही कुरा सबैले त्यही कुराको व्यवस्थापन गरिदिनु भयो भने त्यो सहज हुँदो रहेछ, तर त्यो विषयभित्र तपाईँको कसैले त्यो कुराको सुविधा लिन सक्ने र कसैले लिन नसक्ने अथवा कुनै जिल्लामा त्यसको विषय चाहिँ इजी हुने र कुनै स्थानमा चाहिँ त्यो विषय टाइट हुने भयो भने आखिर हाम्रो नेटवर्किङ त सबै ठाउँमा जोडिएको छ नि त। त्यो कुरा चाहिँ हामीले बुझाउन सकेनौँ। मैले भन्छु सहकारी विभागलाई बुझाउन सकेनौँ अथवा हाम्रो कन्सर्निङ मन्त्रालयलाई बुझाउन सकेनौँ र उहाँहरूले सँगै यस्ता पोलिसीहरू बनाउँदाखेरि वास्तवमा यो सहकारी ऋणहरू, सहकारी संस्थाहरूको यो अहिलेको व्यवस्थापन गर्ने विषयमा त सहकारीका फेडरेसनहरूसित बसेर अलिकता मसिनो कुराकानी गर्नुपर्छ भन्ने किसिमको बुझाइ हामीले बुझाउन सकेनौँ। उहाँहरूले के बुझ्नुभयो त भन्दा छलफल गर्नुभयो होला, महासङ्घको लेभलमा छलफल गर्नुभयो होला। महासङ्घको लेभलले नीतिगत विषय नै निर्णय गर्छ। महासङ्घले गर्ने भनेको नीतिगत विषय हो। आज हामी नेप्सकोन र तपाईँहरूको बिचको हाम्रो सम्बन्ध नीतिगत कुराले मात्रै चल्दैन। तपाईँहरूसित भएका प्रशस्त बचत हामीसित छ र हामीले तपाईँले मागेको बेलामा बचत दिन सकेनौँ भने तपाईँ र हाम्रो बिचमा यस्ता खालका गुणस्तरताका विषय मात्रै नभएर धेरै अन्डरस्ट्यान्डिङहरू, सम्झौताहरू भएका छन्, त्यसको सर्भिस दिन सकेनौँ भने र तपाईँका मेम्बरसित हाम्रो डाइरेक्टली अर्को पनि के सम्बन्ध छ त भन्दा हामीले केही विषयहरूमा एसुरेन्स गरेका छौँ। यी कुराहरूमा हामीले भोलि तपाईँहरूलाई सहयोग गर्छौँ, चाहे त्यो सफ्टवेयरसित अघि कुरा पनि निक्ल्यो, सफ्टवेयरसित जोडिएको कुराहरू होला, चाहे अरू खालका भोलिका दिनमा चाहिने गरेर चाहिने तपाईँको ट्रेनिङसितको विषय पनि होला। यी सबै कुराहरू गर्न त तपाईँको सम्भव हुँदैन नि त। त्यसका लागि त एउटा विधि त बनाउनुपर्छ। त्यसर्थ हामीसितै डाइरेक्टली भएको भए हामीले सायद के भन्थ्यौँ त भन्दा हिजो हामीले भने जस्तै सम्पर्क अधिकृत तोकेर जाउँ र सम्पर्क अधिकृतले आवश्यकता ठानेको अवस्थामा कन्सर्निङ साथी एकाधजनालाई लिएर तपाईँको डिस्ट्रिब्युसन गर्ने विषयभित्र पनि अथवा त्यस्तै ठाउँमा कसैसित बचत भएको अवस्था भयो भने कलेक्सन गर्न पनि सक्ने चाहिने गरेर तपाईँको त्यति त गरिदिनु पर्थ्यो नि त। जहाँ तपाईँको 15 जना स्टाफ छन्, 15 जना स्टाफ भएको ठाउँमा 2 जना मान्छेलाई चाहिने गरेर हामीले यो उपलब्ध गराउँदाखेरि त त्यो संस्था स्मुथली चल्थ्यो। किनकि उनीहरूले आफ्नो मेम्बरको घरमा पनि जान सक्थे, नभए एरियामा गएर व्यवस्थापन गर्न सक्थे, अथवा उहाँहरूको ब्याङ्क एकाउन्ट मार्फत केही ट्रान्सफर गर्न सक्थे। तर अफिस जान समेत पनि नमिल्ने गरी, जान नसक्ने गरी यस्तो खालको चाहिने गरेर तपाईँको अपरिपक्व निर्णयहरू भयो, जसले गर्दा यो पासकै नाममा हामीले धेरै कुराहरू सुन्न, सुनाउन, भन्न, बनाउनु पर्यो। पछिल्लो पटक तपाईँले सुन्नु पनि भयो, विभागले एउटा सर्कुलर गर्यो, प्रदेशले सर्कुलर गरिरहन्, अनि तपाईँको सङ्घीय मन्त्रालयले सर्कुलर गरेको छ, सरकारको गृह मन्त्रालयबाट आएको छ। यी सबै कुराहरू के छ भन्दा कन्ट्रोभर्सी छ। वास्तवमा गृह मन्त्रालयको सर्कुलर हेर्दाखेरि र अहिलेको परिस्थिति हेर्दाखेरि जतिखेर हामी छलफल गर्दा 50 जना तपाईँको चाहिँ कोभिड भिक्टिमहरू हामीले हुनुहुन्थेन, त्यतिखेरको परिस्थिति र आज 600 भन्दा बढी क्रस भइसकेको छ। अहिले अहिलेसम्मको न्युज हेर्दाखेरि धन्नै धन्नै भने 600 हुँदाको परिस्थितिमा के चेन्ज ल्याउन सकिन्छ? हाम्रो परिस्थिति त हामी ओपन हुन खोजिरहेछौँ, परिस्थिति झन्भन्दा बढी टाइट हुन खोजिरहेछ। यसबाट हामीले हाम्रा सदस्यहरूलाई रेस्क्यु गर्नुपर्ने बेला आइसक्यो। अब हाम्रा सदस्यहरूलाई कोभिडको यो चाहिँ सम्भावित चाहिने गरेर जोखिमबाट जोगाउने विषय नै आजको हाम्रो ठुलो कुरा भइसक्यो। अब अहिले लिने, लगानी गर्ने, प्रफिट मेटिभ गर्ने कुराहरू भन्दा पनि अहिले हाम्रा सदस्यहरूलाई यसको चाहिने गरेर गोल गर्ने समयसम्म, यसको सामान्य परिस्थिति रहनेसम्म कोही पनि सहकारी कर्मीहरूलाई हामीले काउन्सिलिङ गरेका कारणले, हाम्रा सञ्चालक साथीहरूको एउटा चाहिने गरेर मेहनतको कारणले, उहाँहरूले सुझाव दिएको कारणले यसबाट जोगाउन सकियो भन्ने कुरा नै मलाई लाग्छ आज एचिभमेन्टको विषय बन्दै गर्दा हामी फेरि पनि हामीलाई फेरि पनि आवश्यकताका आधारमा जान पाउने, जान पर्ने र भइरहेका विषयभित्र पनि हामीले बुझाउन नसकेर पासका विषयका यी सानातिना विषयमै हामी विवादमा छौँ। विवादकै रूपमा यो यतिका 2 महिना बितिसकेका छ र हामीले भन्ने विषयभित्र, लबिङ गर्ने विषयभित्र र यसलाई कुरा राख्ने विषयभित्र कहीँ कतै कमी भएको विषय होइन। हामीले बुझेको थियौँ जसरी ब्याङ्कले, राष्ट्र ब्याङ्कले आफ्ना ब्याङ्कहरूलाई संरक्षण गर्ने गरी चाहिँ प्रत्येक निर्णयको भोलिपल्ट बेलुकापल्ट बोलाएर सिइओहरू मार्फत अथवा अध्यक्षहरू मार्फत अथवा प्रतिनिधिहरू मार्फत सेम डे बेलुका चाहिने गरेर तपाईँको पास उपलब्ध गराएको छ। यतिका धेरै ब्याङ्कहरू छन्, तपाईँले सोध्नुहोस् सबै ब्याङ्कमा कहीँ न कहीँ कुनै न कुनै हिसाबले दुई चारवटा पासहरू गएको छ। त्यसै गरी आज चाहिने गरेर तपाईँको हामीलाई पनि विभागले अथवा मन्त्रालयले केन्द्रीय सङ्घहरू छन् अथवा जिल्ला सङ्घहरू छन् अथवा त्यहाँभित्र भएका महत्त्वपूर्ण विषयभित्र यसलाई अलिकता काम गर्न यसरी जाउँ कि त भन्ने विषय भएको सूचना मसित छैन। त्यो भएको भए मैले पनि थाहा पाउँथेँ। यसरी हामीले गभर्मेन्टलाई यति धेरै, मैले स्टार्टिङ गरेदेखि त मलाई भने यति धेरै सहकारी कर्मीहरूले नागरिकको चाहिने गरेर तपाईँको एउटा वफादार तपाईँको चाहिने गरेर भएर नागरिकका लागि हामीले यति धेरै काम गरेका छौँ, हाम्रा आफ्नो सदस्यका लागि यति धेरै काम गरेका छौँ। तर यो विषयको मार्केटिङ, यो विषयको बुझाइ हामीले स्थानीय तहमा पनि अथवा चाहिने गरेर प्रदेश तहमा पनि र सङ्घीय तहमा पटक्कै चाहिने गरेर सहकारीले वास्तवमा प्रतिकूलता समयमा चाहिँ सदस्यहरूसित यति धेरै मेहनत गरिरहेछ, काम गरिरहेछ, आफूले एक अर्कामा चाहिने गरेर जुन एउटा मनोचिकित्साको कुराहरू जुन आइरहेछ यसमा चाहिने गरेर ऊ एकदमै चाहिने उदार भावले फ्रन्ट लाइनमा बसेर चाहिने गरेर सरकारका पोलिसीहरूको प्रचार गरिरहेछ भन्ने विषयमा हामीले कन्भिन्स नै गर्न सकेनौँ। यो कन्भिन्स गर्न नसक्नुको पछाडि चाहिने गरेर मैले कसैलाई दोष दिन्न। तपाईँहरूले भनिरहेका कुराहरू, तपाईँहरूले अपेक्षा गरेका विषयहरू एकदम ठिक कुरा हुन्थ्यो नि, त्यसमा मैले होइन भन्दिनँ। तर फेरि पनि समस्या कहाँनिर हो त हामीले बुझेको भने समस्या त्यहीँ छ जहाँ जो जसरी हुनुहुन्छ, जसले गर्नुभएको छ उहाँहरूले सामान्य यसमा विवेक मात्रै प्रयोग गरिदिनु भयो भने वास्तवमा यो त हो नि, यो विषय त हो नि भन्ने सक्ने परिस्थिति हामीले बनाउन सकेको भए यो समस्यामा हामी दोहोरिन पनि पर्दैन थियो। तसर्थ भोलिका दिनमा यी कुराहरू नदोहोरिने गरी, भोलिका कुरामा यी कुराहरू सायद आउँदैनन् होला, तपाईँको यो नआउने गरी चाहिने गरी काम गर्ने गरी हामीले होमवर्क गरेका पनि छौँ, गर्छौँ पनि। र आशा गरौँ भोलिका दिनमा गभर्मेन्ट यो कुरामा कन्भिन्स भएर यी सहज स्थितिहरू रहलान्। तर पछिल्लो हाम्रो विषयवस्तुसितको विषयमा जानुपर्दा अघि धेरै कुराहरू दुर्गाजीले, शिवजीले उठान पनि गर्नुभएको छ, लेनिनले पनि यो अहिलेको इन्टरनेसनल प्र्याक्टिसको विषयका कुराहरू भन्नुभएको छ। र मैले यति मात्रै यहाँहरूसित एसुरेन्स गर्न सक्छु एज ए नेप्सकोनको वरिष्ठ उपाध्यक्षको हिसाबले अथवा यी विषयसित तपाईँहरूसित एउटा बुझेको हिसाबले मैले यति मात्रै एसुरेन्स गर्न सक्छु कि नेप्सकोनले हामीले बनाएको अहिले विपद व्यवस्थापनका विषयसित जोडिएर अथवा ब्याङ्कसित बसेको कार्यदलको विषयले गर्दा यहाँहरूको लिक्विडिटी, यहाँहरूको बचत हामी संरक्षण गर्छौँ र यहाँहरूलाई चाहिने सबै खालका सेवा र सुविधाहरू, सर्भिसहरूको हामी एसुरेन्स गर्छौँ। त्यसमा कुनै किसिमको प्रतिकूलता हुँदैन र सम्भव भएसम्म हामी हाम्रा जुन हामीले प्रदेशको चाहिने गरेर उसमा नेटवर्किङभित्र पनि हाम्रो अफिसहरू छ, भएसम्म मिलेसम्म प्रदेशमा रहनुभएका हाम्रा चाहिने जुन प्रदेश प्रमुखहरू हुनुहुन्छ हुनुहुन्छ उहाँहरू मार्फत र हाम्रा चाहिँ जति पनि यो फिल्ड व्यवस्थापनका साथीहरू हुनुहुन्छ उहाँहरू मार्फत, हाम्रा फिल्डमा भएका कर्मचारीहरू मार्फत सम्भव भएसम्म यहाँहरूसित भौतिक रूपमै पनि परिस्थिति हेरेर भौतिक रूपमा पनि, किनभने एक्सटर्नल बोर्डरहरू रोकेको जस्तो एउटा जिल्लाबाट अर्को जिल्लामा जाने कुरा रोकिएको हो, तर सम्बन्धित जिल्लाभित्र जान अलिक सहज हो भने अघि चितवनको साथीले भन्नुहुन्थ्यो इन्टरनल्ली हामी ड्रेस लाएर जान सजिलो छ भन्ने हो भने हाम्रो चितवनमा रहेका साथीहरूले सर्भिस दिनुहुन्छ। विराटनगरभित्रको विषय त्यो हो भने हाम्रो इटहरीका साथीहरूले सर्भिस दिन सक्नुहुन्छ, जनकपुरभित्रको विषय त्यस्तो हो भने त्यहीँभित्रबाट सर्भिस दिन सक्नुहुन्छ। यसरी हाम्रो 25-26 वटा जुन हाम्रो फिल्ड व्यवस्थापन छ त्यहाँभित्र हाम्रो फिल्डको वित्तीय भनौँ न यो तपाईँको बचतसितको मात्रै स्टाफ हुनुहुन्न अहिले हामीसित, अरू खालका प्राविधिक स्टाफ पनि हामीसित भएको कारणले गर्दा उहाँहरू मार्फत नै हामीले त्यो सेवा दिन पनि हामी तयार छौँ। तसर्थ यी सबै विषयभित्र यहाँहरूले जस्तो विगतका वर्षहरूमा जस्तै अहिले फेरि पनि नेप्सकुनले नै हामीलाई तपाईँको यो सहकारीभित्रको व्यवस्थापनमा चाहिने गएर रेस्क्यु पनि गर्छ र मद्दत पनि गर्छ र हामीलाई राम्रो अवतरण गर्छ, सफल अवतरण गर्छ र हिजोका सबै विषयहरू एक्जिस्टिङ हिजोकै जस्तो परिस्थितिभित्र हामी लान सक्छौँ भन्ने कुरामा यहाँहरू आश्वस्त हुनुहोस्, यहाँहरू त्यसमा ढुक्क हुनुहोस्। त्यसका लागि यहाँहरूले जति चिन्ता गर्नुभएको छ हामी त्यही चिन्तामा त्यही विषयमा निरन्तर काम गरेका छौँ, निरन्तर काम साथीहरूले गर्नुभएको छ, काम गरेको परिणाम यहाँहरूले भोग्नु भएको छ। तसर्थ मैले यहाँहरूसितको अपेक्षा म लाभो गर्न चाहन्न। मेरो यहाँहरूसितको अपेक्षा के हो भने मैले यहाँहरूले भनेका कुराहरू हाम्रो रेकर्ड पनि छ, त्यसलाई हाम्रो दुर्गाजी प्रकाशजीहरूले त्यसको एउटा समरी बनाएर हामीलाई दिनुहुने पनि छ र त्योभन्दा पनि अझै पनि यहाँहरूले हाम्रो जुनसुकै मेल मार्फत हामीलाई सूचना गर्दा के गरिदिनुहोस् भने ठ्याक्कै नेप्सकुनबाट यहाँहरूले अपेक्षा गरेको विषय के हो, यहाँहरूलाई पुँजीको विषय हो, यहाँहरूलाई सर्भिसको विषय हो, यहाँहरूको एरिया सहितको विषय तोकेर हामीलाई बुलेटमा दिइदिनुहोस्, बुलेट पोइन्टमा दिइदिनुहोस्, एउटा कुरा। र दोस्रो कुरा हामीले एक्टिभिटिज गरेको अहिले चाहे विपद व्यवस्थापनसितको विषय होला, चाहे अहिले ब्याङ्क र हाम्रो बिचको सहकार्यताका विषयमा केही एजेन्डाहरू हामीले उठाएका छौँ। मैले भने 10 अरब जति पैसा चाहिँ मलाई लाग्छ यो सामान्य परिस्थिति भएपछि सहकारी क्षेत्रभित्र हामीले पठाउनु पर्ने हुन्छ। 10 अरब पैसा हामीसित अहिले पर्याप्त 10 अरब पैसा छैन, ब्यालेन्स सिटको कुरा मात्रै गरेर हुँदैन। हामी टेन्टेटिभली अहिले करिबन तपाईँको चाहिँ ब्याङ्कले 1 अरबको कुरा गर्यो, हामीले 1.10 छुट्याइ नै सक्यौँ, ब्याङ्कले थप्न सकिन्छ भन्नुभएको छ, हामी बसेर सल्लाह गर्छौँ र काठमाडौँ जिल्लाले ललितपुर जिल्लाले हामी राख्छौँ भन्नुभएको छ। दिपकजीले हाम्रो कोषाध्यक्ष पनि हुनुहुन्छ, 5 करोड त्यही दिन तोक्नुभयो, रामहरिजीले अझ बढी पैसा राख्छु म भन्नुभएको छ, हामी जिल्लासित भन्न पाएका छैनौँ। टेन्टेटिभली हामी 4-5 अरब पैसा चाहिँ हामी सहकारी क्षेत्रको पैसा व्यवस्थापन गर्न सक्छौँ। तर हाम्रो पछिल्लो पटकको लबिङ चाहे अर्थ मन्त्रालयमा, चाहे नेपाल सरकारसित, चाहे हाम्रो यो विभागीय मन्त्रालय मार्फत अभियान मार्फत हाम्रो के हो त भन्दा हामीलाई डिप्राइज सेक्टरको पैसा होला, अरू खालको कुनै पुँजी होला जुन अत्यन्तै न्यून ब्याजमा अथवा एउटा रेट तोकेर हामीलाई दिनुहोस्, हामी ग्यारेन्टीका साथ त्यो पैसा फिर्ता गर्छौँ। त्यो ग्यारेन्टीका साथ गभर्मेन्टलाई फिर्ता गर्ने जिम्मा नेप्सकुनले लिन्छ। हाम्रो आजसम्मको कामको पर्फर्मेन्समा यहाँहरूले हामीलाई ट्रस्ट गर्नुहोस्, तर हामीले हाम्रो साकसहरूलाई दिन्छौँ र साकसहरूमा लगानी गरेको पैसा फिर्ता ल्याएर यहाँहरूलाई फिर्ता गर्ने जिम्मा हाम्रो हो भन्ने कुरामा हामी कुरा पनि गरेका छौँ। यो पहिल्यैदेखिको हाम्रो चाहिने गरी यो प्रयास पनि हो र त्यो विषयमा पनि कन्भिन्स गर्न सकिने परिस्थितिहरू बन्छ कि भन्ने कुरामा हामी आशावादी छौँ यहाँहरूको तर्फबाट पनि। किन म आज प्राविधिक हिसाबले म वरिष्ठ उपाध्यक्ष हुँला, भोलि तपाईँहरू नै त्यो ठाउँमा रहने हो। तसर्थ तपाईँहरूले आजका दिनमै त्यसलाई लबिङ, पोजिटिभ लबिङ गरिदिएर यो विषयको रिजल्ट निकाल्नलाई चाहिँ यहाँहरूले सहयोग गरिदिनुहोस्।
के गर्ने यहाँ सिधै जस्तो लागेन मलाई।
र जसरी हिजो नेप्सकुनलाई यहाँहरूले विश्वास गर्नुभएको छ, जसरी लामो समयदेखि नेप्सकुनसित विभिन्न बिजनेससित, विभिन्न सेवासित, विभिन्न कामसित यहाँहरू जोडिनु भएको छ, कति पनि निराश नभइकन, कति पनि अप्ठ्यारो नमानिकन, असहजता महसुस नगरिकन यहाँहरूले काम गर्नुहोस्। र मैले फेरि पनि दोहोऱ्याएर यहाँहरूलाई भन्छु, ट्याक्कै बुलेटमा हामीले गर्नुपर्ने विषय के हो, कहाँनिर कुन काम हाम्रो कारणले गर्दा कमी कमजोरी भएको छ र के विषय गर्दाखेरि यहाँहरूलाई त्यसले सहज हुन्छ, त्यो यहाँहरूले राखिदिनु भयो भने हामीले छिटोभन्दा छिटो त्यसको व्यवस्थापन जुनसुकै प्रक्रियाले पनि, जुनसुकै तरिकाले पनि हामी गर्छौँ भन्ने प्रतिबद्धता सहित फेरि पनि तपाईँको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा तपाईँ हामीलाई थाहा छ हाम्रो लेनीजी जो एकुको चाहिँ प्रमुख कार्यकारिणी तपाईँको प्रमुख पनि हुनुहुन्छ, अफिसर पनि हुनुहुन्छ, उहाँले हामीलाई आज टाइम दिनुभएको छ, लामो टाइम दिनुभएको छ। अध्यक्षजी आफ्नो व्यस्तताका बावजुद केही कुराहरू राखेर उहाँले चाहिँ म समन्वयमै रहन्छु भनेर उहाँ बिदा हुनुभयो। यसको लागि चाहिँ शान्तिजीले चाहिँ यो परिस्थिति जुन यो मिटिङ उहाँको उपसमिति अन्तर्गतको विषय पर्छ, दुर्गाजीहरू लगायत कोअर्डिनेसन गरेर यो सम्भव गराउनलाई जुन प्रयास गर्नुभयो र हाम्रो उच्च व्यवस्थापनका साथीहरू सिओ साहब स्वयंले चाहिँ गरेर यो अघि कुरा पनि गर्नुभयो उहाँले, हामी यो अहिले सँगै बसेर अफिसमै बसेर चाहिने गरेर हामीले चाहिने गरेर यो अनसाइट नै काम गरिरहेछौँ कि भन्ने अनुभूति मलाई भयो भन्नुभएको छ। यो सबै हुन सक्नुको पछाडि के हो त भन्दा हामीसित भएको स्ट्रङ मेन पावर, हामीसित भएको प्राविधिक जनशक्ति र तपाईँहरू जो चाहिने गएर सक्षम हुनुहुन्छ, जो सहकारी संस्थाका म्यानेजरहरू, अध्यक्षहरू र यो जुन सक्षमताको एउटा चाहिने गरेर नमुना हो, यसै गरी हामीले यसका निरन्तरतातिर जाउँ, यसैलाई हामीले अगाडि बढाउँ भन्दै धेरै साथीहरूको उपस्थिति छ र धेरै साथीहरूले यो लाइभमै चाहिँ तपाईँको हाम्रो चाहिने गएर यो साकोस खबर मार्फत पनि यहाँहरू चाहिने गएर जोडिनु भएको छ। यी सबै कुराहरू समेत राख्दै जो जो साथीहरूबाट सहयोग मद्दत पाइयो, जो जो साथीहरू यसमा खटिनुभयो, यसका लागि मैले नेप्सकोनको तर्फबाट हाम्रो लेनीजीलाई र चाहिने गएर हाम्रो उच्च व्यवस्थापनका साथीहरूलाई हार्दिक धन्यवाद दिँदै हाम्रो यो एक्जिक्युटिभ कमिटी भनौँ न पदाधिकारी साथीहरू, चाहे दामोदरजी भन्नुहोस्, चाहे हाम्रो दिपकजी भन्नुहोस्, लेखा समितिको संयोजक हाम्रो चाहिने गएर लगायत चाहिँ हाम्रो सम्पूर्ण सञ्चालक समितिका साथीहरू, लेखा समितिका सदस्य साथीहरू, विभिन्न समिति उपसमितिका साथीहरू सबैप्रति कृतज्ञता आभार व्यक्त गर्दै यो नेप्सकोनको अभियानलाई निरन्तरता दिने र नेप्सकोनको यो अहिलेको यो समस्यालाई हाम्रो समस्या हो भनेर यसलाई सफल अवतरण गर्ने मात्रै नभएर नेप्सकोनसित हात मिलाएर काँध मिलाएर यो अहिलेको समस्याबाट हामी एउटा जसरी पनि उत्तीर्ण हुने अथवा यसबाट चाहिँ सहज रहेर हाम्रो एक्जिस्टिङ पोजिसनलाई घट्न नदिने, सकेसम्म घट्न नदिने परिस्थितिमा काम गरौँ भन्दै फेरि पनि यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै मैले यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय सहकारी।